Hello guys, welcome to CTEVT Civil Engineers. आज हामी डिजाइन अफ सोलिड कलम गर्छौँ। हामीलाई सबसे पहिला थाहा हुनु पर्यो कि भन्दाखेरि कलम चाहिँ सोलिड कलम के छ भन्दाखेरि तीन प्रकारको हुन्छ, सर्ट कलम, इन्टरमिडिएट कलम र लङ कलम। जसमा चाहिँ स्लेन्डरनेस रेसियोलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्लेन्डरनेस रेसियोको आधारमा चाहिँ कलमलाई तीन प्रकारमा डिभाइड गरेको छ। टिम्बर स्ट्रक्चरको कलमलाई सर्ट कलम, लङ कलम र इन्टरमिडिएट कलम। र if slenderness ratio भनेको एल बाई डी को जुन रेसियो छ अथवा एल बाई बी जुन चाहिँ लिस्ट डाइमेन्सन हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ, तल हाल्छौँ र अनसपोर्टेड लेन्थ चाहिँ माथि हाल्छौँ। यो दुइटाको चाहिँ के छ भन्दाखेरि रेसियो यदि लेस देन इक्वल टु 11 छ भने त्यसलाई हामी के भन्छौँ, सर्ट कलम भन्छौँ। If slenderness ratio यदि हामीलाई जुन दिएको हुन्छ एल बाई डी रेसियो त्यो चाहिँ ग्रेटर देन के एट भ्याल्यु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, लङ कलम भन्छौँ। र के एटको भ्यालु के हुन्छ, 0.702 root over E by sigma CP, जसमा चाहिँ ई के हो, modulus of elasticity of the timber हो। त्यसपछि सिग्मा सिपी भनेको allowable or permissible compressive stress parallel to the grain हो। If slenderness ratio हैन is greater than 11 and less than equal to K8 भयो भने त्यसलाई हामी के भन्छौँ, इन्टरमिडिएट कलम भन्छौँ। र यसरी चाहिँ हामी 11 is less than L by D, L by D is less than equal to K8, त्यसलाई चाहिँ हामी इन्टरमिडिएट कलम भन्छौँ। र के एटको भ्यालु चाहिँ हामीले अलरेडी अगाडि चाहिँ डिस्कस गरिसक्यौँ। अब चाहिँ यदि सिग्मा सिपी हैन के हुन्छ भन्दाखेरि safe or allowable compressive stress of the timber parallel to the grains हुन्छ। यो चाहिँ हामी अगाडि नै कुरा गरिसक्यौँ। Load carrying capacity of the solid short column. अब टिम्बर सर्ट कलम जुन हुन्छ हामीलाई के थाहा छ भन्दाखेरि लोडले गर्दा सर्ट कलममा क्रसिङ हुन्छ हैन, बकलिङ चाहिँ लङ कलममा हुन्छ। अब लोड जुन क्यारिङ क्यापेसिटी छ त्यो चाहिँ कति हुन्छ त, कति लोड ढाल्न सक्छ सर्ट कलमले भनेको पी is equals to हामी क्यालकुलेट गर्छौँ P is equals to sigma CP into A, जसमा ए के हो, gross sectional area of the column section हो। अनि सिग्मा सिपी त हामीलाई थाहा छ प्यारलल टु the grain हो, के हो भन्दाखेरि allowable permissible stress parallel to the grain हो अफ the timber. त्यसै गरी हामीलाई load carrying capacity of the solid intermediate column, हामीलाई इन्टरमिडिएट कलमको लागि P is equals to sigma CP safe into A गर्नुपर्छ। अब सिग्मा सिपी सेफ भनेको चाहिँ हामीले जुन सिग्मा सिपी जुन हुन्छ नि त्यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ 1 minus 1 by 3 into L by D के को K8 into D to the power 4। यसबाट चाहिँ हामीलाई सेफ सिग्मा सिपी निस्किन्छ र त्यसलाई चाहिँ हामी के गर्छौँ, फर्दर क्यालकुलेट गरेर एरिया जुन ग्रस सेक्सनल एरिया छ त्यसलाई हामी मल्टिप्लाई गरेपछि हामीलाई load carrying capacity of the intermediate timber column हामीलाई थाहा हुन्छ। जसमा चाहिँ डी के हो, least dimension of the section. अब स्क्वायर कलम छ भने त्यसको चाहिँ लिस्ट जुन डाइमेन्सन छ त्यो डी भयो हैन, अथवा रेक्टेङ्गुलर छ भने बिडीमा जुन चाहिँ स्मलर छ लिस्ट डाइमेन्सन छ त्यसलाई चाहिँ हामी के गर्छौँ, पुट गर्छौँ। त्यसै गरी यल भनेको unsupported length of the column हो। त्यसै गरी load carrying capacity of a solid long column, long कलमको लागि चाहिँ हामीले P is equals to sigma CP safe into A गर्छौँ र पी सिग्मा सिपी सेफ यसको लागि छुट्टै आउँछ। के हुन आउँछ भन्दाखेरि sigma CP safe is equals to 0.329 E by L by D square हुन्छ। Thanks for watching the video. Have a nice day.